भ्रमण सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू मिति 2075 आश्विन 6 गते संयुक्त राष्ट्रसङ्घको 73औँ महासभालाई सम्बोधन गर्न एक उच्च स्तरीय प्रतिनिधिमण्डलको महानुभावहरूलाई सूचना तथा प्रसारण विभागको तर्फबाट म महानिर्देशक बालकृष्ण घिमिरे हार्दिक स्वागत गर्दछु।
सरकारले भए गरेका कामहरूको सन्दर्भमा देशभित्र र देश बाहिर नराम्रो काम एउटा पनि गरेका छैन। राम्रो गर्ने कोसिस गरेको छ, राम्रो काम गरेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो काम गरेको छ। भारतसँगको सम्बन्ध बेग्लै उचाइमा सार्वभौम समानताको आधारमा वास्तविक अर्थमा अगाडि बढाइएको छ। चीनसँगको सम्बन्ध त्यसै गरी अगाडि बढाइएको छ र हामीले अब दुईटा मात्रै छिमेकी होइन, वसुधैव कुटुम्बकम वाला विश्व नै छिमेक हो, विश्व नै एउटा परिवार हो जस्तो गरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफूलाई प्रस्तुत गर्न थालेका छौँ। तपाईँहरूले लक्षण देख्नुभएको छ, गति देख्नुभएको छ, यसले कुन गति लिइराखेको छ र यो सरकार 5 वर्ष चल्छ, 5 वर्षमा चुनाव गराउँछ, योभन्दा बलियो भएर आउँछ, अलि बलियो भएर। यसमा यसले धेरै अस्थायी कुराहरू, एउटा कुनै हावा चल्यो, कुनै पात यसो हावामा बग्यो भने त्यसका पछाडि कुद्ने राजनीति, कुनै विषय भएको राजनीति, दृष्टिकोण भएको राजनीति, नीति भएको राजनीति, देशलाई दिशा दिने राजनीति, जनताका समग्र यथार्थ समस्या सम्झिने राजनीति होइन। यो प्रश्न दोहोरियो। उहाँसँग मेरो सम्बन्ध 29 सालदेखि लगातार छ। 29 सालदेखिको घनिष्ठता छ, मित्रता छ। 29 सालदेखि सँगै काम गरेका हाम्रा अनुभव छन्। त्यसकारण म तपाईँहरूलाई चिन्ता छोडेर ढुक्क हुन आग्रह गर्छु।